साथीहरू, यो झापामा के के गर्नुपर्ने क्या, म छक्क पर्छु क्या। चिया ल्याइदिएछ त रुपी रुङ्ने मान्छेलाई। अनि साथीहरू, तपाईँहरूलाई म आज अचम्मको कुरा देखाउन आँटेको छु होइन।
यसको चाहिँ 50।
सो गाइस, सो साथीहरू हेर्न सक्नुहुन्छ,
हेर्न सक्नुहुन्छ फर्सीको गट्टा कति राम्रो रहेछ। अनि म
मेरो ढोको रहेको त। गुड मर्निङ, नमस्ते साथीहरू, welcome back to my YouTube channel। फेरि पनि हजुरहरूको सामु न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेको छु। सो म चाहिँ सपना द्याली। मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ चाहिँ आजको यो भिडियोको सुरुवात भइसकेको छ। र साथीहरू, तपाईँहरूले सुरुमा त first of all like, comment, share, subscribe गर्न नभुल्नुहोला। र सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु, लाइक गर्नुभएको छैन भने लाइक गर्नु फटाफट होइन। अनि सो साथीहरू, आज चाहिँ के भिडियो भनेर त थम्बनेल र टाइटल हेरेर पनि हजुरहरूलाई थाहा भइसक्यो होला होइन। साथीहरू, यो झापामा के के गर्नुपर्ने क्या, म छक्क पर्छु क्या। मकै रोपियो होइन, मकै त उम्रियो, अब फेरि रुपी रुङ्नु अरे। हेर्नु न, ए भगवान्, रुपी पनि रुङ्नु पर्ने अरे क्या। के के गरेर खानुपर्ने यो पेट पाल्नलाई, के के गर्नुपर्ने रहेछ साथीहरू जिन्दगीमा होइन। रुपी फेरि यति आउँछ अहिले त, अलि हिजो त हुस्से लागेको थियो, आज त्यति धेरै हुस्से लागेको छैन। हुस्से लागेको बेला त रुपी आएको आई क्र्याङ क्र्याङ कराएको कराए, मकै त टिप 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 टिपेर त एकैछिनमा त्यत्रो मिहिनेत गरेर रोपेको मकै त खाइसकिहाल्दो रहेछ। अनि नरोपेर हुन्छ त। अनि म चाहिँ टक्क मुढामा यहाँनिर रुपी रुङ्नलाई बसिराखेको छु साथीहरू। के गर्नु चिसोमा होइन, चिसो चिसो मौसम तातो बनाउला भन्ने बेलामा चाहिँ यहाँ रुपी रुङ्ने बेलामा तातो तातो घरमा खाँदै बस्नुपर्ने बेलामा साथीहरू यहाँ रुपी रुङ्नु पर्ने छ। मेरो अवस्था यस्तै छ। अनि रुपीहरू चाहिँ अब यहाँ कति आउँछ क्या, अनि हा हा गर्दै खेदाको खेदाइ गर्नुपर्छ होइन। अनि अब अहिले यस्तै छ जिन्दगी साथीहरू मेरो। यहाँ हेर्नु सक्नुहुन्छ हाम्रो मकै चाहिँ कस्तो उम्रेको छ भनेर म देखाउँछु ल। फेरि यतिको हुँदाखेरि चाहिँ मकै रुङ्नु पर्दो रहेछ क्या, रुपीले टुपुक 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 टिपेर खाँदो रहेछ होइन। अनि त्यो दाइले पनि हाम्रो मकै पनि कस्तो रोपिदियो हेर्नु न, यहाँ यति लाइनै छ, अनि त्यहाँ त्यहाँ छोडिदिएर रोपिदिनु भएको छ। छोडेर त होइन, त्यो दाइले रोप्न चाहिँ रोपेको, तर त्यो मिसिनै बिग्रेको रहेछ क्या होइन। त्यहाँ माथि उँधि पुरा रुपी बसेको छ होइन, कराउँदै खानु नपाएर चुइँ चुइँ गर्दै हेर्नु न माथि उँधि बसेको छ पुरा। तिनीहरूलाई दिने त होइन त, यहाँ रुङ्नु पो पर्छ त होइन साथीहरू। रुङ्गेन भने त खाएरै सक्दो रहेछ, त्यही भएर म चाहिँ टक्क रुङ्दैछु होइन। सो माथि जङ्गलभरि बसेको छ आएर, रुखभरि बसेको छ, तर नो तिमीहरूले खान पाउँदैनौ। बिचरा तिनीहरूलाई पनि कति भोक त लागेको होला नि, तर के गर्नु, हामीले गरेको पसिनाको मिहिनेत त तपाईँले खानु भएन नि त। हेर्नु नि त्यहाँ उडी उडी पुरा आउन खोजिरहेको छ होइन छोरा। छोरो र म यहाँ रुपी रुङ्दैछौँ, जानु पो भयो। आऊ यता, हेलो भन त, रिसाएर गयो। ल यतिको हुँदा चाहिँ रुपी रुङ्नु पर्दो रहेछ। यस्तै छ साथीहरू आजको मेरो जीवन। अनि आज बजार पनि हो साथीहरू, आज हामी बजार पनि जान्छौँ, हेर्दै गर्नु होला है त।
बजार जाऊ।
साथीहरू, मकै खान नपाएपछि ऊ पर गाईको डढेलोमा रुपी बसिरहेछ। तपाईँहरूले अलिअलि याद नोटिस गर्नुभएको छ कि छैन? सो हेर्नु न, यहाँनिर गाईको डढेलोमा चाहिँ पुरा रुपी बसिरहेछ, त्यहाँ देख्न सक्नुहुन्छ मजाले। अलिक मैले चाहिँ जुम तानेर गरेको, हेर्नु होला है त। पुरा गाईको डढेलोमा पो बसिरहेछ यार, खानु नपाएपछि त मान्छे छन् कि छैनन् भनेर हेरेको होला सायद। त्यसले पनि बाटो छ, चलाक छ होइन। मैले यति टाढा जुम तानेको छु हेर्नु त, पुरा उडिरहेको छ। खानु नपाएर बिजोक नि हो, कराएको कराइ गरिरहेछ। त्यति फोनमा चाहिँ आवाज आइरहेको छैन होला। अनि साथीहरू, मलाई चाहिँ यहाँ भाइले हेर्न सक्नुहुन्छ चिया ल्याइदिएछ त रुपी रुङ्ने मान्छेलाई चिया खा भने, तातो जाडो छ नि त अहिले, अनि यसो दुध चिया बनाएर ल्याइदिएछ, चिया खा यस्तो जाडोमा रुपी रुङ्ने मान्छे भनेर चाहिँ यसो ल्याइदिएछ। अब चाहिँ म खान्छु, कस्तो बनाएछ त। हो, तर अलिक गुलियो चाहिँ बढी हाल्छ साथीहरूले, गुलियो चिनी चाहिँ साह्रै धेरै हाल्छ। साथीहरू, म चाहिँ अनि टक्क लगाएर खाना खान आएको होइन, छ्यामाले पालो गर्दै हुनुहुन्छ अहिले होइन। अनि भ्याउनु नै भएन। यहाँ हेर्न सक्नुहुन्छ हजुरआमा, बुढी हजुरआमा हुनुहुन्छ। हजुरआमाको भिडियो बनाइदिएको क्या मैले, भिडियो बनाइदिएको क्या तपाईँको। सो यस्तो बुढी हुनुहुन्छ तर काम चाहिँ खतरा गर्नुहुन्छ नि फेरि हजुरआमाले। अनि साथीहरू, म चाहिँ खाना खान आएको होइन, अनि छ्यामाले अब पालो गर्नु पऱ्यो नि त होइन, मलाई पनि भोक लाग्यो, त्यसपछि म चाहिँ खाना खान आएको छु होइन। अनि साथीहरू, तपाईँहरूलाई म आज अचम्मको कुरा देखाउन आँटेको छु होइन। यहाँ पर हेर्नु ल, ट्र्याक्टरको अगाडिको डाली चाहिँ यति तल छ होइन, देखिराख्नु भएको छ होला। अनि परालको कुनी हेर्नु न, त्यो अब उनीहरूले लानको लागि गरे हो। मान्छेहरू तल छन्, अनि त्यो ट्र्याक्टरको डाली पनि तल्लै छ नि त अगाडिको कुदाउने, अनि पछाडिको डालीमा चाहिँ पराल चाहिँ कति हालेको हेर्नु न। यो पल्टिँदैन भने यो ट्र्याक्टर, आमामा कति अग्लो हौ। थोरै अझै हालिरहेछन् होइन, थोरै हालेको छैनन्। समय म त छक्क परिरहेको छु के गरे होला भनेर क्या। ठेट छक्कै लागेर आउँछ यार, गाह्रो छ हौ। आइज छोरा धान खान। अनि तपाईँहरूलाई म विशेष कुरा के देखाउन आँटेको छु, मैले हिजो यो गमला राखेको साथीहरू, एकदमै मनपर्छ मलाई फुलहरू रोप्नलाई, तर टाइमै मिलिरहेको छैन। आज म बिहिबारे बजार गएपछि चाहिँ म एउटा फुल चाहिँ टक्क दुईवटा फुल चाहिँ किनेर ल्याउने छु। अनि यतापट्टिको फुल चाहिँ सार्नुपर्नेछ। अनि त्यसपछि अब यसमा आज म फुलहरू ल्याउँछु। अनि मैले चाहिँ अस्ति नै दिदीहरूको घरबाट ल्याएको थिएँ कि यो फुल। सो यसलाई चाहिँ मैले बोतलमा हालेर राखिरहेको छु, पेप्सीको बोतल काटेर। यसमा चाहिँ जरा आउँदो रहेछ क्या, हाँगा काटेर राखेपछि। अनि सो यहाँभित्र जरा आइसकेको छ, अब यसलाई सार्नुपर्छ नि त। अनि अब सार्छु म त्यसमा होइन कुशल, सार्नुपर्नेछ। अनि मेरो मनी प्लान्ट चाहिँ मैले काठमाडौँमा तपाईँहरूलाई पहिलाको मेरो भिडियोमा देखाएको थिएँ। मेरो मनी प्लान्ट त सबै बाख्राले खाइदिइसक्यो हेर्नु न, एउटा ठुट्टै राखेर केही पनि राखिदिएन, यस्तो रिस उठिरहेको छ कि केही पो राखिदिएन, एउटा ठुट्टै पारिदियो। कस्तो मैले मिहिनेतले कति दुःखले जोगाएको थिएँ साथीहरू, सबै खाइदियो। केही छैन, अब खाइदिइसक्यो, निराश भएर पनि स्याड भएर पनि केही हुनेवाला छैन होइन साथीहरू, यस्तै छ जिन्दगी। ल म अब माम खाएर चाहिँ टक्क फेरि जानेछु। अनि मेरो घरमा अस्ति बिहाको पाठा हेर्न सक्नुहुन्छ, यति ठुलो भइसकेको छ। यता लड्नुभयो फेरि, उठ्नु, यत्रो ठुलो भइसकेको छ मुन्ने। जाऊ मुन्नेलाई लिएर आऊ, बाबा भन, बोकेर ल्याऊ त। के गरे बोकेको, छोडिदेऊ छोडिदेऊ न, सक्नु चाहिँ छैन ल। अनि साथीहरू, हामी चाहिँ टक्क लाएर नुहाइधुवाइ गरिसक्यौँ होइन। अनि अहिले चाहिँ घाम लागेर खुल्ला मौसम भएको छ होइन। अनि म चाहिँ बजार जाँदैछु, आज बिहिबारे बजार पनि हो। अनि स्पेसल म चाहिँ घरको लागि सामान लिन जाँदैछु। अनि चामलहरू पनि सकिएको छ भन्दा पनि मिसाउनु पऱ्यो क्या लिएर बजारे चामल पनि, त्यही भएर लिन जान आँटेको छु। सो हेर्दै गर्नु होला के के ल्याउँछु भनेर। साथीहरू, कस्तो राम्रो रोज हेर्न सक्नुहुन्छ। अनि आज चाहिँ यस्तो ठुलै बजार लागेको रहेछ साथीहरू, पहिलोचोटि ठुलो बजार लागेछ। पहिलोचोटि त होइन, दोस्रो तेस्रो कतिचोटि हो होइन। सो मलाई चाहिँ दोस्रो फर्स्टचोटि चाहिँ आज मलाई ठुलो बजार लागेको जस्तो अनुभव भइरहेछ होइन। म चाहिँ फुलहरू लान आँटेको छु यहाँनिर किनेर। वा कस्तो राम्रो रोज। के हो दाइ यो फुलहरू? कुइनहरू
यो 50 जोडीको छ।
एउटा मुठाको 50?
लानु र तिनवटा लगाइदिन्छु म, यो तपाईँलाई मिलाएर दिइहाल्छु। तिनवटा तिन कलरको लानु सेतो।
यसको चाहिँ 50?
50। यो पुना भेराइटी बाह्रमासी हो।
अनि यो चाहिँ?
यो पनि बाह्रमासी हो कि
यो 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 योहरू
कार्नेसन छैन तपाईँसँग?
यो जहिले फुल्छ त। 50 रुपियाँहरू लानु पो पर्यो। कुन चाहिँ बाह्र, कुन चाहिँ लाने भनेको त?
हेर्न सक्नुहुन्छ फर्सीको गट्टा कति राम्रो रहेछ। अनि म चाहिँ यहाँ एउटा लिन आँटेको छु। यता इस्कुस तरुल पनि, अनि यता पिँडालु छान्दै हुनुहुन्छ छ्यामा चाहिँ। म चाहिँ एउटा फर्सीको गट्टा लिन आँटेको छु। सो गाइस, यहाँ चाहिँ कस्तो राम्रो राम्रो आलु रहेछ, उसिनेर खानलाई पनि एकदम मिठो हुन्छ क्या यो आलु चाहिँ। अनि मैले 2 किलो लिएँ। अब यसलाई टक्क उसिनेर खाइन्छ। अलिक सानो सानो छ तर छान्नु चाहिँ पर्छ। अनि यहाँ सुन्तला कति राम्रो रहेछ, सुन्तला पनि लानुपर्ने छ। आलु पनि कस्तो राम्रो, यता अदुवा टमाटर। ल साथीहरू, हामी चाहिँ सामान चाहिँ यत्रो धेरै किन्यौँ। अनि हामी यहाँ रात परिसक्यो। अनि हामी चाहिँ घरमा हिँडेको, डोको सोको चामल सामल किन्यौँ। मेरो छोराको बस्ने स्टाइल खतरा छ होइन। अनि एकदमै धेरै कति छिटो रात लाग्छ साथीहरू, हामी 3:30 बजी। अहिले त लाइन सिस्टम भएर त। ए हो र, त्यस्तो गर्नु चाहिँ मिल्छ अनि दाइ? अनि साथीहरू, म चाहिँ घर आइपुगिसकेँ होइन। अनि सो मैले चाहिँ आज के के सामानहरू किनेर ल्याएँ भनेर म हजुरहरूलाई देखाउन गइरहेको छु। हजुर के हो, तिमी पनि देखा पर्ने? मेरो छोरा टोपी पनि के गरी लगाइदिएको हो। अनि सो मैले चाहिँ सामानहरू चामल किनेको चाहिँ तपाईँहरूलाई देखाइनँ, किनभने मेरो फोन चाहिँ मैले चाहिँ माथि नै फोन चाहिँ सामान बोक्न गाह्रो हुन्छ भनेर एउटा दाइकोमा राखेको थिएँ होइन, उहीँ बिर्से छुटेछ क्या फोन। अनि तपाईँहरूलाई कुन चामल ल्याएँ भनेर म देखाउँछु ल। अनि चामल सँगसँगै मैले मकै पनि किनेर ल्याएको छु साथीहरू। मकै खानुपर्छ अहिले, एकदमै मिठो हुन्छ हरिया मकै।
मलाई त।
के हो यस्तो दिदीको भ्लगमा आउँदाखेरि हेलो हाई एभ्री वान केही छैन?
Hello everyone.
Welcome भन्न तेरो त। ल आज तेरो सुन्न सुन्न होइन, ल आज तेरो इन्टर के के हो भन्छ औ थुक्क गर त लु।
Welcome, welcome, welcome. इन्ट्रोडक्सन. सम्पूर्णमा नमस्कार, मेरो नाम विराट विश्वकर्मा र मेरो घर चाहिँ स्थायी घर चाहिँ ताप्लेजुङ र अस्थायी चाहिँ अहिले झापा। र म चाहिँ 16-17 वर्षको भएँ अनि म चाहिँ 9 कक्षामा मात्र पढ्छु।
अनि यो मकै रहेको छ साथीहरू, हरिया मकै।
अनि चाहिँ साथीहरू, मेरो चाहिँ यहाँ डिम्पल पनि छ।
हाम्रो पनि छ नि डिम्पल दाइ, डिम्पल वाली डिम्पल। यता चाहिँ बस्दैन मेरो चाहिँ। अनि यो हरिया मकै पनि खानुपर्छ नि साथीहरू, मिठो हुन्छ होइन। तपाईँहरूलाई म अनि पिँडालु पनि ल्याएको छु मैले होइन, भोलि हामी उसिनेर खाने। अनि मैले डोको मकै ल्याएको छु तपाईँहरूलाई साथीहरू। अनि म तपाईँहरूलाई मेरो डोको देखाउन गइरहेको छु। फाइनली गाइस, मेरो डोको रहेको छ। कस्तो होइन हुन्छ नि त्यो लाइक म त्यहाँनिर चाहिँ डोको हेर्दा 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 पनि होइन, सो राम्रो थियो। लाइक त्यो बाजे चाहिँ कस्तो हुनुहुँदो रहेछ भने उहाँको छोरीले चाहिँ 350मा दिएको डोको, तर उहाँले चाहिँ मलाई 400 भन्दा हुँदैन भन्नुहुन्छ होइन। अनि बुवा आउनुहुन्छ छिटो छिटो पैसा दिएर जानु भन्दै हुनुहुन्थ्यो। अनि पैसा दिँदा दिँदै उहाँ आउनुभयो होइन, त्यहाँ हाम्रो एकछिन लफडा पनि पऱ्यो। अनि पछि पछि मैले चाहिँ कति भने 470मा चाहिँ यो 370मा चाहिँ यो ल्याएँ। अनि सो एकदमै राम्रो छ डोको चाहिँ होइन, हेर्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले पनि। उहाँ राम्रो छ, मलाई त्यो डोको चाहिँ एकदमै चाहिएको थियो, त्यही भएर मैले लिएको। अनि चामल पनि ल्याएको छु, तपाईँहरूलाई म देखाउँछु। पहिला फोटो खिच्नु पऱ्यो।
देखायो।
अनि साथीहरू तपाईँलाई अर्को कुरा विशेष, मैले आज बाल्टिन पनि किनेर ल्याएको थिएँ क्या, तपाईँलाई देखाउनु बाँकी नै थियो। सबै देखाएको भनेर फेरि नसोच्नु होला। अब सपिङ गरेपछि के के सपिङ गरेँ भन्ने हुन्छ नि त। यो चाहिँ विशेष मलाई मनपर्ने बाल्टिन, त्यो भएर मैले लिएँ। यो चाहिँ विशेष मेरो सुँगुरको चारो अर्को बाल्टीमा अलिक थोरै हुन्छ, अनि यसमा अलिक धेरै अब अलिक बढिसक्यो नि त अहिले त, अनि त्यही भएर मैले यस दुइटालाई दिन ठिक्क हुन्छ भनेर ल्याएको। कस्तो छ? सो गाइज, सो साथीहरू हेर्न सक्नुहुन्छ। अनि यो चामल चाहिँ यो राखेको छ होइन। सो मलाई आज काठमाडौँको याद आइराखेको छ, किनभने हामीले काठमाडौँमा यसरी चामल किनेर खान्थ्यौँ। यहाँ आज हामीले नखाएको 6-7 महिना हुन आँटिसक्यो होइन।
साथीहरू, यहाँ चाहिँ चामल उफ परे हेर्न सक्नुहुन्छ, यस्तो हुन्छ है चामल। ल,
सपिङ चामल यहाँ हेर्नु सक्नुहुन्छ, चामलको नाम रहेको छ।
यसको प्राइस चाहिँ कति हो?
प्राइस किन भनिराख्नु पर्यो? प्राइस
सोना स्टिममा चामल अरे, स्टिम चामल।
एकदम स्टिम चामल रहेको छ सोना। अनि यो एकदमै मिठो छ भनेर भन्नुभएको छ साथीहरू। मलाई चाहिँ थाहा चाहिँ छैन हो, मैले पनि यो चामलसँग मिसाएर खानुलाई ल्याएको हो। एकदम मिठो छ होला होइन। र अब यसलाई मिसाएर खान भनेर ल्याएको साथीहरू। कसैको सकिन्छ मलाई थाहा भएन। अनि हामीले आजको सपिङ चाहिँ यस्तै यस्तै गरेँ।
सो यस्तै भयो साथीहरू आजको हाम्रो बजार गएको भिडियो चाहिँ। हजुरहरूले रिसेन्टली मेरो भिडियोहरू हल्का अहिले अब मन पराइदिनु भएको छ, तर के भन्छ भ्यू चाहिँ आउँछ साथीहरू, हेर्नु चाहिँ हुन्छ तपाईँहरूले, तर किन लाइक कमेन्ट चाहिँ गर्नुहुन्न क्या साथीहरू? मलाई यो कुरामा आज म एकदमै दुखी छु। तपाईँहरूले लाइक कमेन्टै गर्नुहुन्न, हेर्नु मात्रै हुन्छ होइन। सो हेर्नु पनि पऱ्यो होला साथीहरू, कमेन्ट पनि गर्नु पऱ्यो, सेयर पनि गर्नु पऱ्यो। अनि म चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूले कस्तो भिडियो बनाइदिए हुन्थ्यो, केही च्यालेन्जहरू गर्न तपाईँहरूको लागि इच्छा छ यदि भन्न चाहनुहुन्छ भने मेरो कमेन्टमा गएर भन्नु होला। म त्यस्तै भिडियोहरू हजुरहरूको माझ उपस्थित गर्नेछु भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्नेछु। Do not forget like, comment, share and subscribe. Love you.